दलितहरूलाई अहिले पनि यसो हेर्दाखेरि 2063 सालमा अन्तरिम संविधान आयो। संविधानमा त्यो अन्तरिम संविधानमा लिपिबद्ध गर्ने कुराहरूमा काहीँनिर पनि कमजोर तरिकाले चाहिँ सरकारले लेखेको छैन। त्यसपछि 2072मा नेपालको पहिलो संविधान बन्यो। त्यसमा धेरै खालका दलितहरूलाई चाहिँ समेट्ने खालका चाहिँ लिपिबद्ध हुने कुराहरूमा चाहिँ सरकार चुकेको छैन। तर कार्यान्वयन गर्ने कुरामा हेर्नुहुन्छ भने 2072बाट यता मात्रै हेर्नुभयो भने 144 जना मानिसहरूले जातकै कारण, त्यो पनि दलित भएकै कारण, एउटा चाहिँ प्रेम गरेकै कारण, कतै चुलो छोएको नाममा, कसैलाई चाहिँ कसैको घरमा प्रवेश गरेको नाममा, अन्तर्जातीय बिहे गरेको नाममा धेरै मानिसहरूलाई मारिसकेपछि हामी चाहिँ विशेष गरी नवराजहरू मरिसकेपछि हामी जन्मेका हौँ। खगेन्द्र दाईसँगै म चाहिँ यो सुरुवाती चरणबाट छु। धेरैजसो यो अभियानलाई फलो गर्नेहरूले मलाई चिन्नु पनि भएको छ।
सल्यानबाट आउनुभयो?
हजुर, सल्यानबाट सर।
भन्नुहोस्, अब तपाईँ यो आन्दोलनलाई तीव्रता देखाउनको लागि सल्यानबाट यहाँसम्म आउनु भएको छ, कसरी लिनुभएको छ यसलाई?
सर्वप्रथम म के भन्न चाहन्छु भने यो दलितका लागि दलित अभियान भन्ने जुन एउटा अभियान छ, यसको सुरुवाती चरणदेखि यसको संस्थापक सदस्य, एज अ सदस्यको रूपमा चाहिँ खगेन्द्र दाईसँगै सुरुदेखि म छु, सुरुदेखि छु। यो एउटा के चाहिँ बुझौँ भने सर होइन, दलितहरूलाई अहिले पनि यसो हेर्दाखेरि 2063 सालमा अन्तरिम संविधान आयो। संविधानमा त्यो अन्तरिम संविधानमा लिपिबद्ध गर्ने कुराहरूमा काहीँनिर पनि कमजोर तरिकाले चाहिँ सरकारले लेखेको छैन। त्यसपछि 2072मा नेपालको पहिलो संविधान बन्यो। त्यसमा धेरै खालका दलितहरूलाई चाहिँ समेट्ने खालका चाहिँ लिपिबद्ध हुने कुराहरूमा चाहिँ सरकार चुकेको छैन। तर कार्यान्वयन गर्ने कुरामा हेर्नुहुन्छ भने 2072बाट यता मात्रै हेर्नुभयो भने 144 जना मानिसहरूले जातकै कारण, त्यो पनि दलित भएकै कारण, एउटा चाहिँ प्रेम गरेकै कारण, कतै चुलो छोएको नाममा, कसैलाई चाहिँ कसैको घरमा प्रवेश गरेको नाममा, अन्तर्जातीय बिहे गरेको नाममा धेरै मानिसहरूलाई मारिसकेपछि हामी चाहिँ विशेष गरी नवराजहरू मरिसकेपछि हामी जन्मेका हौँ। खगेन्द्र दाईसँगै म चाहिँ यो सुरुवाती चरणबाट छु। धेरैजसो यो अभियानलाई फलो गर्नेहरूले मलाई चिन्नु पनि भएको छ। हामी आफ्ना सबै कामलाई चाहिँ थाँती राखेर दलितका लागि दलित, आफ्ना लागि आफै भनेर चाहिँ लागिरहेका छौँ। यही सन्दर्भमा असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन पर्सिको दिनलाई हामीले विशेष दिनको रूपमा चाहिँ लिनुपर्छ र यो सरकारलाई, यो सामन्ती सरकारलाई, यो बहिरो सरकारलाई, यो बहिरो समाजलाई हामीले त्यो दिन चाहिँ यो सडकबाट सदनसम्मको यो आवाज हामीले चाहिँ व्यापक रूपमा उठाउने तयारी गरिरहेका छौँ।
भनेपछि आन्दोलनको तयारी छ, असोज 3लाई मात्रै कुरेर टार्गेट गरेर बसिराख्नु भएको छ। यो आन्दोलनले कुन रूप लिएला, कतिजना हजारौँ मान्छेहरू आउँदैछन् भन्ने कुराहरू अहिले बाहिर प्रचार प्रसार भइरहेको छ, कसरी ल्याउँदै हुनुहुन्छ?
यस्तो छ सर, असोज 3 गते नै यो कार्यक्रमको किन तयारी गरियो भन्ने कुरामा चाहिँ केही यसका पक्षहरू छन्। असोज 3 भनेको संविधान बनेको, आज 72मा बनेको संविधान यसो हेर्दाखेरि एक दशक पुरा हुँदैछ, सबै कुरा व्यवस्था गरेको छ। तर खै त सर, एकजना आज क्याबिनेटमा हेर्नुहोस् त एकजना मन्त्री छैन। यसो तल हेर्नुभयो भने 753वटा स्थानीय तह छन्। 753वटा स्थानीय तहमा 13%भन्दा बढी दलित समुदायको चाहिँ जनघनत्व भएको ठाउँमा खै त 753वटा स्थानीय तहमा मुस्किलले दुई तिनजना चाहिँ पालिका प्रमुख अध्यक्ष भएको चाहिँ हामीले हेर्न सकेका छौँ। यसो हेर्नुभयो भने जति पनि सरकारका संयन्त्रहरू छन् त्यहाँनिर खै दलितहरूले प्रमुख पक्ष या त नेतृत्वको भूमिकामा भएको केही देख्नु भएको छ? लेख्न लेखेको छ 9% हरेक ठाउँमा। निर्वाचन आयोग जस्तो एउटा संवैधानिक अङ्गले त्यो निर्वाचनको बेलामा दलितहरूको उपस्थिति 9% बनाउनुपर्छ प्रत्यक्षतर्फ भन्ने चाहिँ सोच्नु पर्थ्यो कि पर्थेन? त्यो भएर यो सरकारले कुनै पनि कुरामा चाहिँ हामीलाई चाहिँ लेख्नेमा चाहिँ लेख्या छ, यो देख्ने ठाउँमा चाहिँ कहिले पुर्याएन। कम्तीमा हामीले लेखेको कुरा देऊ, देखेको कुरा देऊ, यति नै भनेका हौँ। तर यो नभइसक्दाखेरि हामीले त्यो दिन हजुरले भने जस्तो असोज 3 सुरुवाती दिन हो सर। आज यसो हेर्नुभयो भने केन्द्रीय स्तरमा यो देशव्यापी रूपमा एउटा काठमाडौँ सिंहदरबार नजिकै, संसद भवन नजिकै हजारौँ मानिसहरू, हजारौँ दलित सङ्ख्याको उपस्थितिमा एकपल्ट दलितलाई खै, दलितलाई किन समावेश नगरेको भनेर प्रश्न मात्रै गर्दैछौँ सर। त्यो दिनबाट बल्ल आन्दोलन के हो भन्ने सातै प्रदेश 77वटा जिल्लामा हाम्रो जाने कार्यक्रम र त्यो पछिका दिनमा दलित समुदायले देखाउने रिजल्ट भने अलि फरक छ, अलि फरक रहनेछ। गाउँ गाउँ बस्ती बस्तीबाट चाहिँ दलितहरू जब खै हामीलाई खै भन्दै चाहिँ आज यो प्लेट एउटा कार्ड चाहिँ बोकेर हिँडेका दलितहरू भोलि आफैले निर्माण गरेका हतियारहरू आउने दिन पनि धेरै पर छैन। यसरी नै जहिले पनि हामीलाई चाहिँ ल ठिक छ दिएका छौँ त, लेखिदिएका छौँ त, दलित महिला सदस्य दिएका छौँ त, कोटा दिएका छौँ त। एउटा कुरा चाहिँ यो जति पनि तपाईँको लोकप्रिय मिडियाबाट हेर्दै हुनुहुन्छ ती कमेन्ट गर्ने अन्धभक्त गैर दलित भन्ने साथीहरूलाई एउटा जानकारी चाहिँ म के भन्न चाहन्छु भने आरक्षण कोटा दलितले मात्रै लिएका छैनन् सर, 33% महिलाले लिएका छन्, जनजातिले 27% लिएका छन्, मधेसीले लिएका छन्, जम्मा 9% लिएका छन् दलितहरूले। 9% भने एकदम झिनो हो। आरक्षण हटाउने नै हो भने सबैको हटाउ भन्न पर्यो कि ती अन्धभक्तहरूले, किन दलितलाई नै टार्गेट गर्नुपर्ने? पटक पटक गीतै बनेका छन् दलित कोटा हटाउ गरिब कोटा खोला, के दलितले मात्रै लिएका हुन् त? विशेष गरी तपाईँको लोकप्रिय मिडिया मार्फत म के भन्न चाहन्छु भने यी अन्धभक्त, यी नबुझेका अनपढ अहिलेका गवाड हाम्रा यी हाम्रै पुस्ताका युवा साथीहरूलाई विशेष टार्गेट के हो भने आरक्षण दलितले मात्रै लिएका छैनन्, यति कुरा बुझ्ने, यो कुरा चाहिँ राम्रोसँग बुझेर मात्रै त्यो फेसबुकका भित्ताहरूमा कमेन्ट नराम्रा रङ्ग्याउने होइन भने सबैको व्यवस्था ढिला चाँडो हुन्छ, यो कुरा भन्न चाहन्छु सर।